कुनै दिन माधव कुमार नेपाललाई दरिलो साथ दिएकी नेत्री रामकुमारी झाँक्री यतिबेला माधव नेपाललाई अध्यक्ष नै नमान्ने अवस्थामा पुगेकी छन्। रामकुमारी झाँक्रीको कडा अभिव्यक्तिपछि अहिले एकीकृत समाजवादीमा हलचल नै मचिएको छ। केही दिन अघि पूर्व मन्त्री समेत रहेकी एकीकृत समाजवादीकी नेत्री झाँक्रीले नेतृत्वको कडा आलोचना गरिन्। पार्टी नेतृत्वलाई मरेको सिनोको संज्ञा दिँदै अर्ली महाधिवेशनको कुरा झिकेपछि भने पार्टी पंक्ति नै त्रसित बनेको छ। आइतबार पार्टीका महासचिव घनश्याम भूषालले कसैको नाम उल्लेख नगरी पार्टी नेतृत्वमाथि कुनै आलोचना नगर्न भन्दै निर्देशन दिए। कसैको नाम उल्लेख नगरे पनि उक्त निर्देशन झाँक्री लक्षित रहेको बुझ्न कठिन छैन। यस परिस्थितिलाई कसरी सामना गर्ने भन्ने बारे अब आवश्यक निर्णय पार्टीले संस्थागत रूपमा गर्ने नै छ। तसर्थ पार्टीको आधिकारिक धारणासँग बाँच्ने कुनै पनि सार्वजनिक रूपमा नबोल्न नलेख्न पार्टी केन्द्रीय कार्यालय सबै कामरेडहरूको ध्यानाकर्षण गर्दछ, महासचिव भूषालले विज्ञप्ति नै जारी गर्दै भनेका थिए। साथै पार्टीमा आफ्ना धारणा राख्ने गतिविधि र स्थानहरू छन् भन्ने कुरामा हेक्का राख्न र कुनै पनि बहानामा सार्वजनिक वाद विवादप्रति नउत्रिन समेत सबैलाई आग्रह गर्दछ। पूर्व प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष माधव कुमार नेपाल माथिको भ्रष्टाचारको मुद्दा र धरौटीमा रिहा गर्न अदालतको आदेश आए पनि बाँकी अनुसन्धान भने कायम छ। पतञ्जलि जग्गा प्रकरणमा विशेष अदालतमा मुद्दा दायर भएसँगै सांसद पदसम्म निलम्बनमा परेका अध्यक्ष नेपालको उक्त मुद्दा टुङ्गिन कति समय लाग्छ टुङ्गो छैन। तर दुःख पर्दा पार्टी अध्यक्षलाई हात समातेर अघि बढेकी झाँक्रीमाथि पार्टीले नै खुट्टा तान्ने काम गर्न थालेपछि भने उनी आक्रोशित बनेकी हुन्। पूर्व मन्त्री समेत रहेकी झाँक्री विद्रोही स्वभावकी नेतामा पर्छिन्। एमाले पार्टीमा रहँदा ओझेलमा परेकी झाँक्री जब माधव नेपालले नयाँ पार्टी गठन गर्ने निर्णय गरे त्यतिबेला झाँक्रीको योगदान ठूलो देखिन्थ्यो। माधव नेपाललाई फुटाउन उक्साउने नेताहरू पछि लुसुक्क एमालेमा नै जाँदा झाँक्रीले भने अन्तिम समयसम्म सतीसाल झैँ साथ दिइरहन्। झाँक्री पार्टी विभाजन र नयाँ पार्टी निर्माणका लागि अध्यक्ष नेपाललाई दर्बिलो खम्बा बनेर उभिन्। त्यतिबेला निर्वाचन आयोगमा पार्टी अध्यक्ष नेपालको हात समातेर पार्टी दर्ताका लागि अघि लम्काएको तस्बिर र भिडियो भाइरल नै बन्यो। त्यसबेला पार्टीले सचिवको जिम्मेवारी दिए पनि बिस्तारै उनलाई पार्टीले किनारा लगाउँदै गयो। पार्टीप्रति रुष्ट बनेकी झाँक्री 2081 साल भदौमा भएको एकीकृत समाजवादीको महाधिवेशनमा उपाध्यक्षमा उम्मेद्वार बनेकी थिइन्। तर पार्टी अध्यक्ष माधव नेपालले नै उनको विपक्षमा लाग्दा जयन्ती राईले उपाध्यक्ष जितेकी थिइन्। त्यसबेला माधव कुमारले नै झाँक्रीलाई मत नदिन सर्कुलर नै जारी गरेको भन्दै आलोचना समेत भएको थियो। त्यसपछि थप रुष्ट बनेकी झाँक्री पछिल्ला दिनहरूमा एकीकृत समाजवादीका कार्यक्रमहरूमा कम मात्रै उपस्थित हुने गरेकी छिन्। पार्टी नेतृत्वमाथि चरम असन्तुष्ट झाँक्रीले यस्तो बेलामा पार्टी नेतृत्वमाथि प्रश्न उठाइन् जतिबेला पार्टी नेतृत्वमाथि नै चौतर्फी प्रश्न उठेको छ। संवैधानिक र कानुनी रूपमा अध्यक्ष नेपाल कमजोर रहेका बेला नैतिक साथ समेत छाडेकी झाँक्रीले नेतृत्वलाई मरेको सिनो बोकेर हिँड्न नसक्ने भन्दै वैकल्पिक माध्यमबाट नेतृत्व चयन गर्न समेत माग राखिन्, जसले पार्टीभित्र नेतृत्वको आलोचना गर्नेहरूका लागि बल पुगेको मात्रै छैन, पार्टी पंक्ति नै त्रसित बनेको छ। अध्यक्षकै बारेमा सङ्कट आयो, अब के गर्ने, अब के गर्ने भन्ने पार्टीलाई पुनर्गठन गरेर अघि बढ्ने हो। सङ्कट आयो भनेर भाग्ने भनेको होइन, पार्टीलाई पुनर्गठन गरौँ। कसरी गर्ने? आइदर अर्ली महाधिवेशन गरौँ अर मनोनित गरेर पुनर्गठन गरेर अध्यक्ष बनाऊ, झाँक्रीले भनेकी थिइन्। भ्रष्टाचार मुद्दामा अध्यक्षमाथि नै संवैधानिक र कानुनी बाधा आएको भन्दै सुधारिएर अगाडि बढ्नुपर्नेमा जोड दिँदै उनले पुनः भनेकी थिइन्, कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, अरू कैयौँ पार्टीका सदस्यमाथि पनि समस्या आएकै छ। अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन। हामी सुध्रिने हो भने नयाँ ढङ्गले जानको लागि केही डिपार्चर गर्नु परेन भन्दै प्रश्न गरिन्। गरौँ न त अर्ली महाधिवेशन गरौँ, हलबाट नेतृत्व छानौँ, उनले भनेकी छिन्। दुःखमा पार्टी नेतृत्वको हात समातेर अगाडि बढ्दा यही नेतृत्वले खुट्टा तानेपछि आक्रोशित झाँक्रीका लागि एकीकृत समाजवादीले सचेत मात्रै गराउँछ वा अरू बाटो रोज्छ भन्ने त्यो हेर्न बाँकी रहेको छ।